नमस्कार सम्पूर्ण सोसल मिडियाका साथीहरूलाई, नेकपा एमालेका सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई र नेपाल नेकपा एमालेको जनवरी सङ्गठन नेकपा एमालेलाई माया गर्ने र नेकपा एमालेको निर्णय के हो भनेर सुन्न आतुर रहेका सम्पूर्ण लाई मेरो फेरि पनि नमस्कार छ। नेकपा एमालेको पोलिटव्युरो बैठक भर्खर सम्पन्न भएको छ। बैठकले के के निर्णय गर्यो भनेर तपाईँहरू सुन्न आतुर हुनुहुन्छ, मलाई थाहा छ होइन। निर्णयहरू जस्ताको तस्तै सुनाउँछु, ह्रस्व दीर्घ पनि तलमाथि नगरिकन। र यो निर्णय सुनिसकेपछि यो भिडियोलाई तपाईँले सब्सक्राइबहरू गर्नुपर्ने हुन्छ होइन। तपाईँको त्यो मात्र होइन, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला होइन, माया गरिदिनु होला यो भिडियो। र भिडियोलाई सेयर गरेर पार्टीको केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, इलाका कमिटी, वडा कमिटी सबैले यो सुन्ने गरी सेयर गरिदिनु होला भनेर तपाईँहरूसम्म निवेदन गर्न चाहन्छु। म अब धेरै लामो भूमिका नबानिकन विषयवस्तुमा गइहाल्छु होइन। नेकपा एमालेको यो पोलिटव्युरो बैठकको निर्णय जस्ताको तस्तै सुन्नुहोस् ल। नेकपा एमालेको पोलिटव्युरो बैठक प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा पार्टीको केन्द्रीय कार्यालय च्यासलमा आज सम्पन्न भयो। हिजो र आज 18 र 19 गते दुई दिन बसेको बैठकले वार्षिक कार्ययोजना र केही समसामयिक प्रस्तावहरू पास गरेको छ। बैठकमा अध्यक्ष ओलीले मुलुकको बदलिएको राजनीतिक परिस्थिति, सरकारको काम र पार्टीले आगामी कार्यभारका बारेमा सम्बोधन गर्नुभएको थियो। अध्यक्ष ओलीले पार्टीले अगाडि सारेको मिसन 2084 सफल बनाउन सिङ्गो पार्टी पङ्क्तिलाई ठूलो र महत्त्वपूर्ण अभिभार रहेको स्मरण गराउँदै सोही बमोजिम एकताबद्ध रूपमा पार्टीको काममा जुट्न आग्रह गर्नुभएको थियो। अध्यक्ष ओलीले पार्टीलाई स्वतन्त्र पूर्वक निर्णय गर्न सक्ने गरी सुदृढ र बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ भन्नुहुँदै पार्टी राजनीतिक, वैचारिक र सैद्धान्तिक रूपमा स्पष्ट छ भन्नुभयो। अध्यक्ष ओलीले पार्टी शुद्धिकरण र सुदृढीकरणको प्रसङ्गमा विशेष जोड दिनुभयो। बैठकमा महासचिव पोखरेलले यस वर्षका लागि तयार गरिएको वार्षिक कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। बैठकको वार्षिक कार्ययोजनामाथि छलफल गरिएको र यस क्रममा 51 जना सदस्यले आफ्नो सुझाव राख्नुभएको थियो। कार्ययोजनामाथि आएको सुझावहरू समेटेर सचिवालयले बैठकले निर्णय गर्नेछ। अब सचिवालयको बैठकले यो सम्बन्धी निर्णय गर्दैछ। कार्ययोजनामा के के थियो भनेर 23 पेजको कार्ययोजना छ। त्यो कार्ययोजना तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा मैले हिजो बोलेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। वार्षिक कार्ययोजना पार्टीलाई निर्णायक शक्ति, राष्ट्रिय शक्तिमा निर्माण गर्ने योजनामा केन्द्रित रहेको छ। विगतमा पार्टीले सञ्चालन गरेको मिसन ग्रासरुट का साथै सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय भन्ने मान्यता अनुरूप पार्टीलाई जनस्तरमा स्थापित गर्नको लागि सम्पन्न गरेका झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राको विशिष्ट अनुभवका आधारमा पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको निर्माण गर्ने उद्देश्यसहित कार्ययोजना निर्माण गरिएको हो। बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माणको अन्तर्गत नेतृत्वको विकास, स्थानीय तहसम्म जनसङ्गठनको सुदृढीकरण र विस्तार, नयाँ पुस्ताका पार्टी काम, जनसम्बन्धको विस्तार र प्रवासमा समेत पार्टी कामलाई प्रभावकारी बनाउने विषयलाई विशेष जोड दिइएको छ। कार्ययोजनामा पार्टी सदस्यता नवीकरण, विस्तार, अभिलेखीकरण, नियमित रूपमा अधिवेशन आयोजना र व्यवस्थापन, पार्टी प्रवेश र यसबाट पार्टीबाट बाहिरका विदा भएकाको व्यवस्थापन, पार्टी कमिटी र कार्यकर्ताको मूल्याङ्कन, विविध विधिसम्मत रूपमा पार्टीको निर्णय कमिटीको परिचालन र अन्तर्विरोधको व्यवस्थापन, स्थायी रूपमा पार्टी स्कुल सञ्चालन, अभियान र प्रशिक्षण, सरकार र जनप्रतिनिधिहरूको प्रभावकारी परिचालन, पार्टी कार्यालयको व्यवस्थापन र सञ्चालन, व्यवस्थित प्रचार कार्य र प्रचार सञ्जालको विस्तार, कामको नयाँ क्षेत्रको खोजी र जिम्मेवारी नपाएका कार्यकर्ताको परिचालन, बजेट निर्माण र स्रोत परिचालन, पार्टी जीवनको सुदृढीकरण, आर्थिक सामाजिक रूपान्तरण र जनचासोका विषयहरू समेत सम्बोधन लगायत रहेका छन्। कार्ययोजनामा नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75औं हिरक वर्ष समारोहको लागि तय भएका र बाँकी रहेका कामहरू यस वर्ष सम्पन्न गर्ने उल्लेख गरिएको छ। सो अनुसार नेपाली कम्युनिस्ट आन्दोलनको आधिकारिक इतिहास लेखनको कामलाई तीव्रता दिने, सेल्टर पुस्तक प्रकाशित गर्ने, मार्क्सवादको सृजनात्मक प्रयोग र सम्बन्धित मुलुकका अनुभव समेत केन्द्रित रहेका भाइचारा कम्युनिस्ट पार्टी, श्रमिक पार्टी र वामपन्थीहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने, कम्युनिस्ट आन्दोलनको क्रममा ऐतिहासिक महत्त्व राख्ने स्थलहरूको संरक्षण सम्वर्धन गर्ने कार्य पनि यस वर्ष सम्पन्न भएको छ। बैठकले समसामयिक महत्त्वपूर्ण प्रस्तावहरू पास गरेका छन्। प्रस्तावहरू के के छन् सुन्नुहोस् है। प्रस्ताव नम्बर 1, गत असार 17 गते मुलुकका मुख्य राजनीतिक शक्तिहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच भएको 7 बुँदे सहमतिका आधारमा असार 31 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। दुई दल बीच राजनीतिक अस्थिरतालाई अन्त्य गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउँदै अवरुद्ध विकास निर्माणलाई तीव्रता दिने, राष्ट्रहितका रक्षा, सुशासन कायम गर्ने, जनताका आशा भरोसा जगाउने र राजनीतिक स्थायित्वको लागि संविधान संशोधन गर्ने समझदारी बनेको छ। सरकार गठन भएको 1.5 महिनाको अवधिमा पुँजी बजारमा उत्साहजनक वृद्धि, लामो समयदेखि अवरुद्ध सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति प्रमाणीकरण जस्ता उपलब्धिहरूको जनतामा आशा सञ्चार भएको छ। मुख्य राजनीतिक दल बीचमा यस्तो सहकार्य र संयुक्त सरकारको निर्माण लोकतन्त्रमा यदाकदा मात्र हुने राजनीतिक परिघटना हो। यससँग थुप्रै जिम्मेवारी र जोखिम समेत जोडिएका छन्। लोकतन्त्र रक्षाको कठिन विकल्पको रूपमा निर्माण भएको यस सहमतिलाई पार्टी पोलिटव्युरो बैठक हार्दिक स्वागत गर्दछ। मुलुकमा विद्यमान समस्याको समाधानको लागि सरकारलाई सफलता प्राप्त होस् भनेर शुभकामना व्यक्त गर्दछ। 2. विभिन्न विचार, मत, दृष्टिकोण बीच रचनात्मक बहस हुने, राजनीतिक दलहरू बीच स्वस्थ प्रतिस्पर्धा हुने एवं असहमति र विरोधलाई मर्यादित, संयमित एवं सभ्य ढङ्गले प्रस्तुत गर्ने र उचित विषयलाई राज्यको सम्बोधन गर्ने कुरा लोकतन्त्रका आधारभूत विशेषताहरू हुन्। विभिन्न जात जाति, भाषाभाषी, धर्मावलम्बी र संस्कृतिका समुदायका बीचमा सहअस्तित्व, सहिष्णुता, पारस्परिक सम्मान र सहयोग नेपाल राष्ट्रको चारित्रिक विशेषता तथा नेपाली समाजका अन्तर्निहित गुणहरू हुन्। पछिल्लो समयमा हाम्रा यी विशेषता र गुणहरूलाई कमजोर पार्ने, समाजमा अस्वस्थ, तिक्तता र नैराश भरिदिने एवं सामाजिक सद्भाव तथा एकतालाई कमजोर पार्ने प्रवृत्तिहरू देखा परेका छन्। अराजकता लोकतन्त्र होइन र असहिष्णुता सभ्यता होइन। पोलिटब्युरोको यो बैठक सामाजिक सद्भाव, रचनात्मक बहस, स्वस्थ प्रतिस्पर्धा जस्ता नेपाली समाजका विशेषताहरूको संवर्धन गर्ने तथा लोकतान्त्रिक संस्कारको विकास गर्न लागि पर्ने सङ्कल्प गर्दछ। सम्बद्ध सबैलाई यसमा सहयोग गर्न आह्वान गर्दछ। 3. कतिपय राजनीतिक दल एवं नेताहरूबाट अभिव्यक्ति आवेगपूर्ण अभिव्यक्तिप्रति बैठकले गम्भीर ध्यानाकर्षण गरेको छ। सत्तापक्ष होस् वा विपक्ष, हामी सबै वर्तमान लोकतान्त्रिक प्रणालीका पक्ष नै हौँ। यसको रक्षा, विकास र सफलतामा हामी सबैको दायित्व हो। मुलुकमा अनेकौं चुनौतीहरू छन्, यसलाई सामना गर्न पनि हामी सबैको साझा दायित्व हो। भूमिका बदलिन साथ मुलुकको अवस्थालाई हेर्ने दृष्टिकोण समेत बदल्ने द्वैध चरित्र लोकतान्त्रिक आचरणभित्र पर्दैन। यो बैठक मुलुकका सबै राजनीतिक दलहरूलाई जिम्मेवार, संयमित बन्न एवं देश तथा जनताप्रति उत्तरदायी भूमिकाका साथ अगाडि बढ्न आह्वान गर्दछ। 3. यस सरकारप्रति जनताको ठूलो आशा र भरोसा छ। यो सरकार जनतालाई दुध उत्पादक किसानहरूको बक्यौता रकम तत्काल उपलब्ध गराउन, उखु किसानहरूका समस्या सम्बोधन गर्न, सहकारी र लघुवित्त पीडितका समस्या समाधान गर्न, सहकारीको रकम अपचलनमा संलग्न दोषीहरूलाई कानुनी दायरामा ल्याउन, जाजरकोट रुकुम पश्चिमका भूकम्पपछि पुनर्निर्माणको कामलाई तीव्रता दिन, चाडपर्वको मुखमा कालो बजारी, कृत्रिम अभाव, मिसावटबाट माध्यमबाट उपभोक्ता ठगिने स्थिति अन्त्य गर्न, कर्णाली राजमार्ग लगायत बिग्री भत्केका सडकहरूको यथाशीघ्र मर्मत सम्भार गरी नागरिकहरूको आगमन सहज र वस्तु तथा सेवाहरूको निर्बाध आपूर्ति गर्न तथा डेङ्गु प्रकोपलाई नियन्त्रण गर्न ध्यानाकर्षण गर्दछ। केन्द्रीय विभागहरूका तर्फबाट तयार गरी गत साउन 4 गते सम्माननीय प्रधानमन्त्री समक्ष प्रस्तुत गरेका पार्टीका सुझावहरू तथा झुलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि सङ्कल्पका यात्राका क्रममा नागरिकहरूबाट प्राप्त गरी तत्कालीन सरकारलाई बुझाएका मागहरूको योजनाबद्ध, प्रभावकारी र शीघ्र कार्यान्वयनको लागि पनि सरकारलाई ध्यानाकर्षण गर्दछ। 5। यस वर्ष मुलुकमा बाढी, पहिरो, डुबान र हिमताल विस्फोटनका घटनामा परी जनधनको ठूलो क्षति भएको छ। पोलिटव्युरो यो बैठकमा प्राकृतिक विपत्तिमा परी ज्यान गुमाउनु हुने सबैप्रति श्रद्धाञ्जली अर्पण गर्दछ। घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछ। विपदजन्य घटनाहरू बढ्दै जानु, जलवायु सङ्कटको हिमाली क्षेत्रमा नसोचेको जोखिमहरू थपिँदै जानु, ठूलो लगानी गरेर निर्माण गरेका पूर्वाधार एवं नागरिकहरूको जीवजनमा क्षति बढ्दै जानु गम्भीर चिन्ताको विषय हो। तसर्थ यो बैठक जलवायु सङ्कटसँग जुझ्न अन्तर्राष्ट्रिय सहकार्य बढाउन, विपत्तिको पूर्व सूचना एवं विपद पूर्व तयारीका काममा अझ बढी ध्यान दिन एवं विपत्तिका कारण घरबारविहीन बन्न पुगेका नागरिकहरूको पुनर्स्थापनाको लागि सरकारको ध्यान आकर्षण गर्दछ। 6। विगत केही समय यता हवाई र सडक दुर्घटना बढ्दै गएको प्रति गम्भीर गहिरो चिन्ता व्यक्त गर्दछ। केही समय अगाडि भएको सौर्य एयरलाइन्स तथा एयर डायनेस्टिक हेलिकप्टर दुर्घटना तथा सिमलताल, एनाभिर लगायत विभिन्न स्थानमा भएको सवारी दुर्घटना परी धेरै यात्रुहरूको ज्यान गएकोमा पार्टीले गहिरो दुःख व्यक्त गर्दछ। मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। यो बैठक हवाई र सडक सुरक्षामा गम्भीर ध्यान दिन र नियामक निकायहरूको भूमिकालाई प्रभावकारी बनाउन, सडकहरूको मर्मत सम्भार लगानी वृद्धि गर्न र यात्रुहरूको सुरक्षाप्रति थप संवेदनशील बन्न सम्बद्ध निकायको ध्यानाकर्षण गर्दछ। 7। केही समय अगाडि पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका वार्ड नम्बर 5 डाँडा गाउँमा आइतराज केरुङको घरमा द्वन्द्वकालीन व्यवहारी छाडिएको बम विस्फोटमा त्रासद घटनामा परी दुईजना बालबालिका दिप्सन सावा वर्ष 11, प्रिन्सा सावा वर्ष 2 को निधन भएको घटनाबाट पार्टी असाध्यै दुखित भएको छ। ज्यान गुमाउनु हुने दुवैप्रति श्रद्धाञ्जली अर्पण गर्दै यो बैठक परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछ र घाइते बालकहरू पवन राई वर्ष 13, दिप्सन राईको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। यस दुःखद घटनाको हिंसाको भयावहता र यसको असरले समाजलाई कति लामो समयसम्म आहत तुल्याउँदछ भन्ने स्पष्ट पारेको छ। मुलुकको सशस्त्र द्वन्द्वको पीडादायक अतीतलाई बिर्सेर दिगो शान्ति, मेलमिलाप र नयाँ भविष्यतिर अगाडि बढ्न लागिरहेको सन्दर्भमा हिंसाको महिमा मण्डन गर्ने, यसको औचित्य पुष्टि गर्न खोज्ने र हिंसाको अवशेषहरूलाई कायमै राख्ने काम कतैबाट पनि नगर्न आह्वान गर्दछ। 8। सर्वोच्च अदालतको मिति 2080 पुस 3 गतेको परमादेशले काठमाडौँ उपत्यकाभित्रको नदी, सहायक नदी र खोला लगायत तटीय क्षेत्रमा नक्सा पास गरी वैध संरचना बनाएर बसोबास गरिरहेका र व्यवसाय सञ्चालन गरिरहेका हजारौं परिवारको प्रभावित हुने कतिपय धार्मिक र सांस्कृतिक सामाजिक संरचना समेत हटाउनु पर्ने जटिल स्थिति देखा परेको छ। मुआवजा दिएर ती संरचना खाली गराउन पनि वर्तमान अवस्थामा सम्भव देखिँदैन। यो बैठक सर्वोच्च अदालतको उक्त परमादेशका दूरगामी र जटिल असरलाई ध्यानमा राख्दै यसको पुनरावलोकनको लागि आवश्यक कानुन प्रबन्धको निम्ति सरकारको ध्यानाकर्षण गर्दछ। 9। हालै मित्र राष्ट्र बङ्गलादेशमा विकसित घटनाप्रति पार्टीले गहिरो ध्यानाकर्षण भएको छ। पोलिटव्युरो बैठक बङ्गलादेशको बङ्गलादेश छिट्टै सामान्य लोकतान्त्रिक प्रक्रियामा फर्किने, त्यहाँको जनताले आफ्नो भविष्य फैसला आफै गर्न सफल हुने, त्यहाँ राजनीतिक स्थायित्व, शान्ति र सामाजिक सद्भाव स्थापित हुने विश्वास गर्दछ। 10। प्यालेस्टाइनको गाजा क्षेत्रमा भएको हिंसा र प्रतिहिंसा श्रृङ्खलामा परी 40,000 भन्दा बढी नागरिकले ज्यान गएको र हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशी लगायत बन्धकहरूको अझै पनि सुरक्षित रिहाई हुन नसकेको र यसको भयावह र मानवीय सङ्कट निम्त्याउँदै क्षेत्रीय द्वन्द्वको समेत आशंका बढ्दै गएको प्रति बैठक गहिरो चिन्ता व्यक्त गर्दछ। यो बैठक तत्काल युद्धविराम गर्न, मानवीय सहायता उपलब्ध गराउन र दुई राज्य समाधानको विकल्प मार्फत त्यस द्वन्द्वको दिगो समाधान खोज्नुपर्ने पार्टीको पूर्व स्थापित मान्यतालाई पुनः दोहोर्याउन चाहन्छ। 11। तेस्रो वर्ष प्रवेश गरिसक्दा समेत रुस युक्रेन युद्धको शान्तिपूर्ण समाधान नखोजिनु दुःखद विषय हो। यस युद्धमा परि हजारौंको ज्यान गएको छ, अरबौंको भौतिक क्षति भएको छ भने युक्रेन शक्ति राष्ट्रहरूको छद्म युद्ध प्रोक्सी वारको शिकार बन्न गएको छ। यस युद्धमा विभिन्न कारणले संलग्न हुन पुगेका 40 भन्दा बढी नेपाली युवाहरूले समेत ज्यान गइसकेको छ र केही युद्धबन्दी बनाएका छन्। यो बैठक रुस र युक्रेन बीच शीघ्र युद्धविराम गर्न, यसलाई छद्म युद्धको थलो नबनाउन र विभिन्न कारणवश रुसी सेनामा भर्ती हुन पुगेका नेपाली नागरिकहरूलाई स्वदेश फर्काउन र युक्रेनमा बन्दी बनाएका नेपाली युवाहरूलाई रिहा गर्न माग गर्दछ। 12। यो बैठक जारी पेरिस ओलम्पिकमा नेपाललाई पहिलो ऐतिहासिक काँस्य पदक दिलाउने पलेसा गोवर्धनलाई हार्दिक बधाई ज्ञापन तथा उहाँको उज्जवल भविष्यको लागि शुभकामना व्यक्त गर्दछ। 13। नेपाली महिलाहरूको महान चाड तीजको सुखद अवसरमा यो बैठक देश र विदेशमा रहेका सबै नेपाली दिदीबहिनीलाई हार्दिक शुभकामना व्यक्त गर्दछ। राजेन्द्र गौतम, प्रमुख, केन्द्रीय प्रचार तथा प्रकाशन विभाग। यसरी एमालेका बैठकका सबै निर्णयहरू जस्ताको तस्तै तपाईँहरूलाई मैले पस्किसकेका छु होइन। महत्त्वपूर्ण निर्णय गरेको छ। 23 पृष्ठको महासचिवको प्रतिवेदनमा सचिवालयमा थप छलफल भएपछि त्यो बाहिर आउने नै छ होइन। यसै गरी म अरू पनि लिएर आउनेछु, तर यो कम्तीमा पनि यो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु, ट्याक्क थिचिदिनु, मजाले घर बसी बसी पार्टीको निर्णय सुन्नु। कस्तो लाग्छ? धन्यवाद, नमस्कार।